रवि लामिछाने दाइलाई यसो हेर्छु, झुसे त्यही माग्ने बुढा जस्तो हेर्छु क्या। उहाँले आफूभित्रको त्यो बालेन भाइलाई जबसम्म राख्नुहुन्छ म पनि दाईको हैसियतले सल्लाह दिनुपर्छ भन्ने। कसैले भनिदियो बाबु स्कुल ड्रेस लगाएर आगोमा हाम फाल, आगोले जलाउन सक्दैन। विद्यार्थी हाम फाल्यो, आगोले जलायो, दोष कसको? अहिले बिचरा रवि लामिछानेलाई पनि यस्तै बनाइरहेको छ बालेन शाहले। हरेक कुराको जवाब दिनुपर्ने, ऊ बिगार्दै हिँड्छ, यिनले मिलाउँदै जानुपर्ने, रफू हान्दै जानुपर्ने, नगरौँ उपाय छैन। सभामुखले त प्रधानमन्त्रीलाई रुलिङ गर्थ्यो पहिले पहिले, केपी ओलीलाई निरङ्कुश भन्थे, अहङ्कारी, तर सभामुखले केपी ओलीलाई रुलिङ गर्थ्यो। अहिलेको सम्माननीय सभामुख महोदय हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई रुलिङ होइन, म सल्लाह गर्नको लागि टाइम लिने कोसिस गर्छु। जनताले यति धेरै विश्वास गरेको, लगभग 2/3 मत दिएको मान्छे भाँडाकुटी खेले जस्तो सोचिरहेको छ यो देशको सरकार र सिंहदरबारलाई। तर म मेरो प्रिय बालेन भाइलाई भन्न चाहन्छु, भाइ अब त प्रधानमन्त्री बनिस्, जिम्मेवार बन। एउटा दाइले यति हक चाहिँ राख्छ, मेरो भाइ यमबुद्ध, यमबुद्धको भाइ त्यो बालेन अहिले प्रधानमन्त्री बनेको छ, भाइ सम्हाल्ने। र म सम्मानको साथ अहिलेसम्म जति भने त्यो भाइलाई भनेको सम्मानका साथ म मेरो देशको सम्माननीय प्रधानमन्त्री आदरणीय बालेन्द्र शाहज्यूलाई पनि अनुरोध गर्छु, जनताका प्रश्नहरूबाट नभाग्नुहोस्, कमसेकम संसदमा उभिने आँट गर्नुहोस्। तपाईँ संसदमा बस्न नसक्दा मान्छेले गाँजा खाने मान्छे एकै ठाउँमा धेरै बेर बस्न सक्दैन भन्ने लख काटेका छन्। म मेरो देशको सम्माननीय प्रधानमन्त्री गाँजा खान्छ भन्ने कुरामा विश्वास गर्दिनँ। मेरो विश्वासलाई साँचो साबित गरिदिनुहोस्, संसदमा उपस्थिति जनाउनुहोस्। हामीलाई पनि यस्तो हुन्छ कि यो लामो समय कुर्यो भने, अडियन्सले कुर्यो भने पर्फर्मेन्समा मजा आउँछ। टक्क यहाँ बस्दाखेरि पनि यसो हुन्छ नि त, मुड मेरो पनि म हेरिरहेको छु होइन, खाली कुर्सी कतिवटा छ काउन्ट गरिरहेको छु, मतलब अगाडिभन्दा अहिले कति मान्छे घट्यो, कति मान्छेले मलाई लास्टसम्म कुरेन, म हेरिरहेको हुन्छु। अन्तिम राजा राजा भन्यो भने त मलाई पनि मजा आउँछ नि। अहिले पनि हाम्रो बालेन्द्र शाहज्यू, सम्माननीय बालेन्द्र शाहज्यूभित्र मेरो भाइ बालेन शाह बाँचिरहेको छ र उसले संसदमा बालेन शाह आउनुहोस् भन्दाखेरि मलाई चियरिङ गरिरहेको हो, मलाई वेट गरिरहेको हो, मलाई दर्शकले डिमान्ड गरिरहेको हो भन्ने ठानिरहेको छस् बालेन भाइ, त्यो नठान। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ जिम्मेवार हुनुहुन्छ, प्रश्नको जवाब दिनुहोस्। उहाँले आफूभित्रको त्यो बालेन भाइलाई जबसम्म राख्नुहुन्छ म पनि दाईको हैसियतले सल्लाह दिनुपर्छ भन्ने ठान्छु। जब त्यो ऱ्यापर बालेन शाह उहाँको क्यारेक्टरबाट बाहिर निस्किन्छ र उहाँ प्रधानमन्त्री बालेन्द्र शाह बन्नुहुन्छ, म सम्माननीय बालेन्द्र शाहज्यूलाई आगामी 5 वर्षको लागि मेरो तर्फबाट सम्पूर्ण सहयोग गर्न तयार छु। तर नेगेटिभ न्यारेटिभले चाहिँ देश बन्दैन सम्माननीय प्रधानमन्त्रीज्यू। यति चाहिँ मैले विद्यार्थीहरूको बिचबाट भन्नुपर्छ। आज विद्यार्थी एकताको कुरा छ, बडो रमाइलो लाग्यो। म आएर यसो हेर्छु, प्रतिबन्ध विरुद्ध प्रतिरोध, अनि रङ कस्तो छ, रातो। सधैँ त विरोध गर्दा त कालो हुन्थ्यो नि, यसपटक कालो पनि लाउन नपाउनु भएको क्या, किनभने प्रधानमन्त्री नै कालो कलरवाला छ। यो रङहरूभित्रको नाता पनि कस्तो हुन्छ भने तपाईँहरूलाई रातो रङ मनपर्छ, किनभने क्रान्तिको रङ, बलिदानको रङ, रगत बगाएर तपाईँहरू यो ठाउँसम्म आउनुभएको छ, आफूले बलिदान गरेर आउनुभएको छ। जसले सडकमा रगत बगाउनु भएको छैन उसले आज पोकामा रगत चढाउनु भएको छ। तपाईँहरू रगत दान गरेर आउनुभएको छ, त्यसैले तपाईँलाई रातो मनपर्छ। नायक सिंहदरबार जलाएर आएको हो, त्यसैले अङ्गारको रङ कालो मनपर्छ। यो चिज म यस कारणले भन्दैछु, भदौ 23-24 गते जे भयो यो देशमा नहुनु पर्थ्यो, मान्छेहरू मारिनु हुँदैन थियो, कोही पनि मर्नु हुँदैन थियो, संरचनाहरू जल्नु हुँदैन थियो। देशको सन्ततिले यसको मूल्य चुकाउनु पर्नेछ।
त्यो हदको मूल्य चुकाउने वातावरण बन्नु हुँदैन थियो। जो जेन्जी पुस्ता आफैमा आन्दोलनमा बलिदान र शहादत पनि प्राप्त गरेको छ, उपेक्षामा पनि उही परेको छ। 80 वर्ष पुग्दा पनि जेन्जी हजुरबा सिंहदरबार जलाउने त तपाईँ हुनुहुँदो रहेछ नि भनेर नातिले भन्नेवाला छ। यसमा पुलिसले गोली हान्दैन, जे पनि गरे हुन्छ तपाईँहरूले भन्नुभएको छ जस्तो मलाई लाग्दैन। को थियो त्यो न्यारेटिभ सेट गर्ने मान्छे जसले भन्यो कि विद्यार्थी देशमा जाऊ, प्रहरीले गोली हान्दैन? मतलब आगो दन्दन दन्किएको छ, कसैले भनिदियो बाबु स्कुल ड्रेस लगाएर आगोमा हाम फाल, आगोले जलाउन सक्दैन। विद्यार्थी हाम फाल्यो, आगोले जलायो, दोष कसको? हाम फाल्ने विद्यार्थीको, जलाउने आगोको कि ड्रेस लगाएर आगोमा हाम फाल्दैन, हाम फाल्दा जलाउँदैन भन्ने लुसिफरहरूको? यो प्रश्न त म फेरि पनि सोधिरहनेछु, मेरो ब्रह्मले भेटेसम्म सोधिरहनेछु। इतिहासमा विभिन्न नाममा हाम्रा बालबालिकाहरू मार्ने श्रृङ्खला नरोकिएसम्म यो प्रश्न रोकिँदैन। र विद्यार्थी आन्दोलनलाई अहिले निस्तेज पार्न किन खोजिरहेका छन्? यही हो, केटाकेटी आए, पेट्रोल बम चलाए, सिंहदरबार सत्यानाश। अहिले सिलिकन भ्यालीबाट आएका नेताहरू पाएका छौँ हामीले, हाइटेक। सिलिका भनेको के? ढुङ्गा। र यिनीहरू राजनीति र चेतनाको हिसाबले फेरि पनि ढुङ्गे युग फर्काउन खोजिरहेका छन्। यो चिजलाई तपाईँहरूले रोक्न सक्नुहोस्। विश्वविद्यालय यहाँभित्रको राजनीतिले बिग्रिएको होइन, विश्वविद्यालय बिग्रिने अरू धेरै कारणहरू छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू, माननीय सांसदज्यूहरूलाई त्यही भूमिकामा देख्न चाहन्छु। पहिलेको भाइ क्यारेक्टर मनमा आफै नराख्नु होला। सो हेरौँ, रमाइलो छ। सभामुखले त प्रधानमन्त्रीलाई रुलिङ गर्थ्यो पहिले पहिले, केपी ओलीलाई निरङ्कुश भन्थे होइन, अहङ्कारी। तर सभामुखले केपी ओलीलाई रुलिङ गर्थ्यो। अहिलेको सम्माननीय सभामुख महोदय हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई रुलिङ होइन, म सल्लाह गर्नको लागि टाइम लिने कोसिस गर्छु। यस्तो बेलामा बालेनकै शैलीमा मलाई पनि भन्न मन लाग्छ, पख बालेन। कमेडियनले फेरि ऱ्यापरको जस्तो सिधा सिधा भन्न मिल्दैन, हामी व्यञ्जनामा पनि कुरा गर्छौँ। तर दुःख तपाईँहरूको मात्र होइन, दुःख त त्यो रासपाको सांसदहरू बिचरा अस्तिसम्म के लागेको थियो, जित्दाखेरिसम्म के लागेको थियो, सांसद भयो छोरो, सांसद भयो, सांसदको क्या शान शौकत हुन्छ लागेको थियो, यी रहेछ सांसद। मैले होइन, यो लोपारेको बालेन शाहले नीति कार्यक्रममा उठेका प्रश्नको जवाफ दिन पनि संसदमा आउँदैन भने ती जितेका सांसदहरूको सेलिब्रेसन पनि ठिकसँग कम्प्लिट हुन पाएन बिचरा। गरिमा जरुरी छ र खबरदारी हामीले यहाँबाट गर्नुपर्छ। रासपाबाट निर्वाचित सांसदहरूलाई माननीय भन्न पाऊँ हामीले। प्रधानमन्त्री, तपाईँहरूको प्रधानमन्त्रीले बारम्बार तपाईँहरूलाई अपमानित नगरिरहोस्। जनताले यति धेरै विश्वास गरेको, लगभग 2/3 मत दिएको मान्छे भाँडाकुटी खेले जस्तो सोचिरहेको छ यो देशको सरकार र सिंहदरबारलाई। एकचोटि जलाएर नपुगेर फेरि यो संसदको हुर्मत लिँदैछ, बलात्कार गर्दैछ संसदमाथि, जनताको सार्वभौम सत्तामाथि। जल्लाद हो बालेन भन्न त मन लाग्छ तर भन्दिनँ, फेरि गाली खाइन्छ। यो देशमा सत्य बोल्नु हुँदैन, बहुत गाह्रो छैन। राष्ट्रपतिज्यू बोलिराख्नु भएको छ, प्रधानमन्त्री उठेर हिँडिदिन्छ, मतलब हिँडिदिनुहुन्छ होइन, हिँडिदिन्छ, हिँडिदिन्छ नै सुहाउँछ त्यो व्यवहारको लागि। बसेको भए बस्नु भएको थियो भन्नु पर्थ्यो, छोडेर हिँडेपछि हिँडिदियो। त्यतिखेर कसैले पनि पछाडिबाट ओए पख बालेन भन्न सकेन। हजुर, औँला यही चाहिँदैन नि त, उनीहरूले त आफ्नो औँला ठाउँ ठाउँमा उठाए भइहाल्थ्यो त। त्यतिखेरै भन्नु पर्थ्यो पख बालेन भनेर, उसको वाला पख मेरो वाला होइन। मलाई दुईटा जोकहरूको याद आइरहेछ, स्मरण भइरहेछ। एउटा यो माग्ने बुढा र तक्ने बुढा। बिचरा रवि लामिछाने दाइलाई यसो हेर्छु झुसे, त्यही माग्ने बुढा जस्तो देख्छु क्या। माग्ने बुढा र तक्मे बुढाको एउटा सिन आउँछ होइन, मेरी बासामा निकै वर्ष अगाडि, हौ लाखे है अन्त झुसे त बेरोजगार भई बसेको रहेछस्, ल आइज त मेरोमा जागिर खा भनेर तक्मे बुढाले राख्छ। सिचुएसन के भने यहाँ ठ्याक्कै मिल्दोजुल्दो छ, कनेक्ट गर्ने कोसिस गर्नुहोस् ल। त्यही माग्ने बुढाले मेरी बासैको डाइरेक्सन पनि गरेको छ, लेख्छ, त्यत्रो वर्ष स्ट्रगल गरेर ब्रान्ड इस्टाब्लिस गर्यो मेरी बासै। अनि त्यसमा फुत्त तक्मे बुढा आयो, तर रोल चाहिँ कस्तो भने तक्मे बुढाले माग्ने बुढालाई गोठालो राख्यो। मतलब यसमा तपाईँले अहिले रवि लामिछाने सम्झिन हाल्नुहोस् न, होइन? त्यत्रो दुःख गरेर बनायो माग्ने बुढाले, आयो तक्मे बुढा र सिरियलभित्र त्यसले उसलाई गोठालो बनायो। गोठालो पनि कस्तो गोठालो भने अन्त म बोल्दै जान्छु कि कहाँ कुरा पुग्दैन त्यहाँ चाहिँ थपेर तैँले मिलाए, बिग्रियो भने चाहिँ तैँले मिलाउने है, तेरो जागिर चाहिँ हो। अहिले पनि रवि लामिछानेलाई नसम्झिनुहोस्। कुनै ठाउँमा डोजर चलेछ भने म छाती थाप्न जान्छु भनेको कुरा पनि नसम्झिनुहोस् र त्यसपछि झुइका झुई डोजर गएर हानेको पनि नसम्झिनुहोस् र सबैले रवि लामिछानेलाई खोइ तिम्रो छाती कहाँ छ भनेर सोधेको पनि नसम्झिनुहोस्। 30वटा डोजरले हानेको छ, एउटा छाती अचार पनि हुँदैन, कहाँबाट थाप्ने? खँडकुडो हो र। पल्टनेहरू अगाडि ओह्रालो बाटो छ, भिरालो बाटो छ, ट्रकको ब्रेकै लाग्दैन, अब के गर्ने? त्यसपछि के भयो भन्थे त झुसे, ओह्रालोमा लगेर ब्रेक फेल गराएर भन्दै त झुसे। यो बेलामा हिजोको रवि दाईको अनुहार नसम्झिनुहोस्, तक्मे बुढा र माग्ने बुढा नै सम्झिनुहोस्, यताको नसम्झिनुहोस्। अब माग्ने बुढा के भन्छ, अनि त्यसपछि त अब गयो, ओह्रालो त हो, ब्रेक फेल पनि हो, तर ओह्रालो भए पनि बाटो चाहिँ सिधा छ, सिधा छ, त्यसैले गर्दाखेरि च्याप्प समातेपछि दायाँ बायाँ नगरेपछि बाटै बाटो ट्रक गइरह्यो। हो सिधै थियो, निकै बेर त सिधै थियो कि, तर 4 किलोमिटर पछि चाहिँ अगाडि टर्निङ आयो। त्यसपछि के भयो भन्दैछ झुसे बिचरा उसलाई, हैट्टरी त्यो ओह्रालोमा ब्रेक फेल गराएछ, फेरि लगेर सिधा गएको ठाउँमा टर्निङ किन ल्याउनु, अब म भन्दिनँ, हौ टाकटुक पारेर मिलाएर खाऊ, जागिर खाएपछि गर त गर, यति गर। बिचरा हेर्नु नि त रवि दाईको हालत, ए होइन मतलब माग्ने बुढाको, म कन्फ्युज भइरहेको छु, यताउता स्विच भइरहेको छ क्या, स्थिति उस्तै जस्तो लागेर त्यस्तो लाग्यो होइन। त्यसपछि फेरि के भन्छ, अनि त्यहाँबाट जाँदैछ, टर्निङ त आयो, तर टर्निङको ठाउँमा यत्रो बडो ढुङ्गो रहेछ, त्यो ढुङ्गोमा चक्का गएर छाङ्ग ठोकिँदा स्वाट्ट घुमेर गुडिडी गयो। बाटो जता फर्किएको थियो ट्रक पनि त्यतै फर्क्यो गयो। यसरी जोगिएको नि हौ। त्यति गरेर अगाडि लाग्दै थियो, जाँदा त उताबाट फेरि त्योभन्दा ठुलो त लरी आयो हौ उताबाट। अब गर्ने कि? अहिले बिचरा रवि लामिछानेलाई पनि यस्तै बनाइरहेको छ बालेन शाहले, हरेक कुराको जवाफ दिनुपर्ने, ऊ बिगार्दै हिँड्छ, यिनले मिलाउँदै जानुपर्ने, रफू हान्दै जानुपर्ने, नगरौँ उपाय छैन। म बिन्ती गर्छु सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई, 5 वर्षको लागि हाम्रो पनि प्रधानमन्त्री तपाईँ नै हो। तपाईँले यो देश सम्हाल्नुपर्छ, यो देश बिगार्ने होइन, सम्हाल्नेतिर जानुहोस्। सबै ठाउँमा चिमोट्दै चिमोट्दै नहिँड्नुहोस्, मिलाउनु पर्ने ठाउँमा मिलाउँदै जानुहोस्, किनभने बहुत आशा गरेर जनताले तपाईँलाई भोट हालेका छन्। ती जनता निराश भयो भने यो देशको अस्मितामाथि प्रश्न आउन सक्छ। त्यसैले जनताको आशालाई कायम राख्नु प्रधानमन्त्रीको कर्तव्य हुन्छ। एकचोटि जोरदार ताली, हाम्रो पनि समर्थन हुन्छ 5 वर्ष राम्रो काम गर्नको लागि, किनभने खतराहरू यहाँ अरू धेरै मडराउनेवाला छन्। हाम्रो राष्ट्रिय झगडामा अन्तर्राष्ट्रिय इन्फ्लुएन्सहरू आउनेवाला छन्। हामीले यो ठाउँमा पनि सचेत हुनुपर्छ। अब उता बालेन फेरि स्ट्रगल के अरे स्टन्ट हानिराख्नु भएको छ बालेन शाह प्रधानमन्त्री, के भने कसैले नगरेको गर्ने,